प्रश्न नम्बर 1, सबै तहको शिक्षालाई प्रतिस्पर्धी, प्राविधिक, मैत्री, रोजगारमूलक र उत्पादनमुखी बनाई देशको आवश्यकता अनुरूपको मानव संसाधन विकास गर्ने कुरा राष्ट्रिय नीति 2076 को के हो? तपाईको अप्सन ए दूरदृष्टि, बी लक्ष्य, सी उद्देश्य, डी रणनीति। यसको उत्तर चाहिँ अप्सन बी लक्ष्य। प्रश्न नम्बर 2, स्वव्यवस्थापनमा तलका मध्ये सबैभन्दा महत्त्वपूर्ण पक्ष कुन हो? तपाईको अप्सन जीवनको लक्ष्य निर्धारण, बी सामग्री व्यवस्थापन, सी मनोरञ्जन लिने, डी प्राविधिकसँग परिचित। यसको उत्तर चाहिँ अप्सन ए जीवनको लक्ष्य निर्धारण। त्यस्तै प्रश्न नम्बर 3, आर्थिक वर्ष 2064-65 देखि लागू गरिएको प्रति विद्यार्थी एक ल्यापटप कार्यक्रम लागू गरिएको जिल्ला कुन हो? तपाईको option Makwanpur, B Kaski, C Bhaktapur, D Chitwan. यसको उत्तर चाहिँ अप्सन ए मकवानपुर। त्यस्तै प्रश्न नम्बर 4, सन् 2015 मा भएको दिगो विकास सम्बन्धी संयुक्त राष्ट्र सङ्घ सम्मेलनले सन् 2030 सम्मका लागि तय गरेको शिक्षा सम्बन्धी गन्तव्य अन्तर्गत कुन पर्दैन? तपाईको अप्सन ए समावेशिता, बी दिगो विकास केन्द्रित शिक्षा, सी अनिवार्य तथा निशुल्क शिक्षा, डी साक्षरता। यसको उत्तर चाहिँ अप्सन सी अनिवार्य तथा निशुल्क शिक्षा। प्रश्न नम्बर 5, बाल अधिकार महासन्धि 1989 अनुसार शिक्षा अनिवार्य निशुल्क उपलब्ध गराउने कुरा उल्लेख छ। तपाईको अप्सन ए आधारभूत शिक्षा, बी प्राथमिक शिक्षा, सी माध्यमिक शिक्षा, डी प्रारम्भिक शिक्षा। यसको उत्तर चाहिँ अप्सन बी प्राथमिक। प्रश्न नम्बर 6, कम्प्युटरमा बढी प्रचलनमा रहेको अपरेटिङ सिस्टम कुन हो? तपाईको option Vista, B Windows, C XP, D Microsoft. यसको उत्तर माइक्रोसफ्ट। प्रश्न नम्बर 7, विद्यालय क्षेत्र सुधार योजना 2066 र 2072 ले नियन्त्रण विद्यार्थी मूल्याङ्कन पद्धतिलाई कति कक्षासम्म विस्तार गर्ने नीतिगत व्यवस्था गरेको थियो? तपाईको अप्सन कक्षा 3 सम्म, बी कक्षा 5 सम्म, सी कक्षा 7 सम्म, डी कक्षा 8 सम्म। यसको उत्तर चाहिँ अप्सन सी कक्षा 7 सम्म। त्यस्तै प्रश्न नम्बर 8, नेपालको पहिलो आधुनिक प्राविधिक शिक्षालयको रूपमा कर्णाली प्राविधिक शिक्षालयको स्थापना कहिले भएको हो? तपाईको अप्सन सन् 1980, बी सन् 1981, सी सन् 1982, डी सन् 1983। यसको उत्तर चाहिँ अप्सन ए सन् 1980। त्यस्तै प्रश्न नम्बर 9, साक्षरतालाई कार्यमूलक बनाउने प्रयास स्वरूप स्वास्थ्य, सरसफाई, कृषि, वन संरक्षण जस्ता विषयवस्तु कहिलेदेखि समावेश गरिएको थियो? तपाईको option A Bikram Samvat 2022, B Bikram Samvat 2023, C Bikram Samvat 2024, D Bikram Samvat 2025। यसको उत्तर अप्सन ए विक्रम सम्वत 2022। त्यस्तै प्रश्न नम्बर 10, सिकाइ प्रक्रियालाई परिपक्वतामा आधारित व्यक्तित्व विशेषको मानसिक क्षमता तथा उसको वातावरणसँगको अन्तर्क्रिया रूपमा प्रस्तुत गर्ने मनोवैज्ञानिक को हो? तपाईको option Jean Piaget, B Albert Bandura, C Thorndike, D Skinner. यसको उत्तर चाहिँ अप्सन ए जिन प्याजे। त्यस्तै प्रश्न नम्बर 11, शिक्षा ऐन 2028 संशोधन सहितको सातौं संशोधनले गरेको व्यवस्था कुन हो? यसको उत्तर चाहिँ विद्यालय सामुदायिक र संस्थागत गरी दुई प्रकारका। त्यस्तै प्रश्न नम्बर 12, शिक्षक सेवा आयोग नियमावलीमा व्यवस्था गरे बमोजिम आयोगबाट लिने खुला प्रयोगात्मक परीक्षाका किसिम कुन कुन हुन्? तपाईको अप्सन ए लिखित प्रयोगात्मक र अन्तर्वार्ता, बी लिखित र अन्तर्वार्ता, सी लिखित कक्षा अवलोकन र अन्तर्वार्ता, डी माथिका सबै। यसको उत्तर चाहिँ अप्सन ए लिखित प्रयोगात्मक र अन्तर्वार्ता। प्रश्न नम्बर 13, लेटर ग्रेडिङ पद्धतिमा बी ग्रेडको व्याख्या कसरी गरिन्छ? तपाईको अप्सन ए अति उत्तम, बी सन्तोषजनक, सी उत्कृष्ट, डी उत्तम। यसको उत्तर चाहिँ अप्सन डी उत्तम। प्रश्न नम्बर 14, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार कुनै संस्थाले दूर शिक्षा सञ्चालन गर्न चाहेमा स्वीकृतिका लागि कहाँ सक्षम निवेदन दिनुपर्नेछ? तपाईको अप्सन ए पाठ्यक्रम विकास केन्द्र, बी दूर शिक्षा समिति, सी शिक्षा विकास तथा समन्वय इकाइ, डी माथिका सबै। यसको उत्तर चाहिँ अप्सन बी दूर शिक्षा समिति। त्यस्तै प्रश्न नम्बर 15, नियम बनाउने अधिकार शिक्षा ऐन 2028 संशोधन सहितको कुन दफाले दिएको छ? तपाईको अप्सन ए दफा 15, बी दफा 19, सी दफा 20, डी दफा 21। यसको उत्तर अप्सन बी दफा 19। प्रश्न नम्बर 16, आधारभूत शिक्षा पाठ्यक्रम 2076 कक्षा 1 देखि 3 अनुसार विषयको वार्षिक पाठ्य घण्टा 8 रहेको छ। अप्सन ए हाम्रो सेरोफेरो, बी गणित, सी अङ्ग्रेजी, डी नेपाली भाषा। यसको उत्तर चाहिँ हाम्रो सेरोफेरो ए। प्रश्न नम्बर 17, कार्यपरक सम्बन्ध पर्यावर्तन सिद्धान्त सीमा तलका मध्ये कुनलाई मानिन्छ? तपाईको अप्सन ए स्किनरले दण्डलाई प्रभावविहीन मानेका छन्, बी योजना विरुद्ध शिक्षण, सी व्यवहारको परिमार्जन, डी व्यक्तिगत विभिन्नतालाई बढी ध्यान दिएको। यसको उत्तर चाहिँ अप्सन ए स्किनरले दण्डलाई प्रभावविहीन मानेका छन्। प्रश्न नम्बर 18, नकारात्मक अवस्था भन्नाले कुन अवस्थालाई चिनिन्छ? तपाईको अप्सन ए वयस्क अवस्था, बी किशोरावस्था, सी युवा अवस्था, डी यौवन अवस्था। यसको उत्तर अप्सन डी यौवन अवस्था। प्रश्न नम्बर 19, जिन पियाजेका अनुसार बाल विकासका चरणहरूमा मूर्त क्रियात्मक सिप अन्तर्गत कुन पर्दछ? तपाईको अप्सन ए 6 देखि 10 वर्ष, बी 7 देखि 11 वर्ष, सी 8 देखि 14 वर्ष, डी 6 देखि 11 वर्ष।
10 चोटि मात्रै।
यसको उत्तर चाहिँ अप्सन बी 7 देखि 11 वर्ष। प्रश्न नम्बर 20, तलका मध्ये कुन चुनौतीको सामना र आत्मव्यवस्थापन सम्बन्धी सिप अन्तर्गत पर्दछ? तपाईको अप्सन ए सम्झौता र समझदारी गर्ने सिप, बी समालोचनात्मक सोचाइ, डी निर्णय गर्ने क्षमता, डी संवेग व्यवस्थापन सिप। यसको उत्तर अप्सन डी संवेग व्यवस्थापन सिप। धन्यवाद साथीहरू।